विषम अवस्थामा थुप्रै अड्कलबाजीहरू, थुप्रै गालीगलोजहरू, थुप्रै अनुमानहरू, थुप्रै अविश्वासहरूको बीचमा उहाँले तपाईँ हामी सबैको सहयोगबाट यो ऐतिहासिक निर्वाचन सम्पन्न गराउन सक्नुभएको छ। कस्तोसम्म अनुभव भयो भने 103 वर्षका बुवा अगाडि आउनुभयो, फलैचामा बस्नुभयो, साँच्चै तिमीहरू काम गर्छौ प्रश्न गर्नुभयो र हामीलाई थाहा छ उहाँहरूको भावना के हो भन्ने कुरा। एउटा किसान जसले मल बिउ बजार र मूल्य पाएन उसले हामीलाई मतदान गरेको छ। एउटा बिरामी क्रोनिक बिरामीबाट ग्रसित छ, उसले आफ्नो सम्पत्ति सकेको उपचार नपाएर उसले हामीलाई मतदान गरेको छ। जो चाहिँ नदी नालाहरूबाट पीडित छ, आफू चाहिँ विस्थापित भएको छ, उसले हामीलाई मतदान गरेको छ। जसले 35 वर्षदेखि एउटा धनी पूर्जाको सपना देखेर बसेको छ, उसले हामीलाई मतदान गरेको छ। र मेरो अग्रभागमा रहनुहुने सबैलाई एकपल्ट हार्दिक अभिवादन। यो देश निर्माणका निमित्त र स्वतन्त्रता र सार्वभौमिकताका निमित्त आफूलाई शहादत गर्नुहुने सबैप्रति सम्मान र सम्झना श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। विशेषतः 2082 भदौ 23 र 24 मा शहादत प्राप्त गर्नुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जस जसले जुन जुन पक्षले आन्दोलनका क्रममा आफ्नो भौतिक सम्पत्ति गुमाउनु भएको छ, सहानुभूति व्यक्त गर्न चाहन्छु र त्यसलाई ढिलो चाँडो सम्बोधन हुने कुरा पनि यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। नेपालकै राजनीतिक इतिहासमा र विश्वको राजनीतिक इतिहासमा र विश्व नेपाली समाजमा आज नारी दिवस परेको छ। विभिन्न लान्छना र गालीहरूको बीचमा सुशीला आमाले दोस्रो पटक आफूलाई प्रमाणित गरिसक्नु भएको छ र यो विषम अवस्थामा थुप्रै अड्कलबाजीहरू, थुप्रै गालीगलोजहरू, थुप्रै अनुमानहरू, थुप्रै अविश्वासहरूको बीचमा उहाँले तपाईँ हामी सबैको सहयोगबाट यो ऐतिहासिक निर्वाचन सम्पन्न गराउन सक्नुभएको छ।
ए भाइ, छोडिदेऊ न।
हामी सबैको तर्फबाट झापा जिल्लाको नेतृत्व भएको कारणले झापा जिल्लाको तर्फबाट उहाँ र उहाँको माथिदेखि तलसम्मको सम्पूर्ण टिमलाई हामी हार्दिक बधाई, धन्यवाद भन्न चाहन्छु र इतिहासमा सुनौलो अक्षरले लेखिने यो अवसर उहाँले प्राप्त गर्नुभएको छ, प्रदान गर्नुभएको छ। आभार व्यक्त गर्न चाहन्छु। यो नेपाली समाज, यो नेपाल धरती उहाँहरूप्रति आभारी छ। मैले जोड्नै पर्छ, मसँग एकताका सँगै प्रशिक्षण गरिरहनुभएका प्रश्न उठ्यो होला, झापा जिल्लाको सुरक्षाको नेतृत्व गरेर आउँदा वसुन्धरा खड्का मेरो अगाडि हुनुहुन्छ। उहाँले पनि यो सुरक्षा जिम्मा लिएर निर्वाचन सम्पन्न गराउन उहाँ लगायत निर्वाचनमा यस क्षेत्रमा र जिल्लाभरि जो जो खट्नुभयो उहाँहरूको योगदानलाई हामी चाहिँ एकदमै उच्च मूल्याङ्कन गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी झापा जिल्लाको तर्फबाट। यहाँहरूको साथले साँच्चै झापा सदैव शान्तिपूर्ण सामाजिक व्यवस्थापन चाहन्छ भन्ने कुरा पनि झापाली जनताले प्रमाणित गराइदिएका छन्। यहाँहरूले त्यो अनुभव गर्नुभयो समन्वयको, यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, हामी मत माग्न जाँदाखेरि पूजा कोठाको घन्टी बजाउँदै बालबालिकाहरू बाहिर निस्किनु भएको, विभिन्न उमेर समूहका आमा बुवाहरू शिरमा हात राखेर आशीर्वाद दिनुभएको कस्तोसम्म अनुभव भयो भने 103 वर्षका बुवा अगाडि आउनुभयो, फलैचामा बस्नुभयो, साँच्चै तिमीहरू काम गर्छौ प्रश्न गर्नुभयो र यस्तो लाग्थ्यो कि हामी महान चाडमा छौँ। युरोप अमेरिकादेखि भारतसम्मबाट र यहीँ राजधानीदेखि विभिन्न ठाउँबाट स्वयं स्वतस्फूर्त प्रेरित भएर यो ऐतिहासिक अवसरका निमित्त आउनुभएको छ। हामीलाई थाहा छ उहाँहरूको भावना के हो भन्ने कुरा। एउटा किसान जसले उत्पादनमा मल बिउ बजार र मूल्य पाएन उसले हामीलाई मतदान गरेको छ। एउटा बिरामी क्रोनिक बिरामीबाट ग्रसित छ, उसले आफ्नो सम्पत्ति सकेको उपचार नपाएर उसले हामीलाई मतदान गरेको छ। एउटा बेरोजगार युवा जसले हामीलाई मतदान गरेको छ, जो चाहिँ नदी नालाहरूबाट पीडित छ, आफू चाहिँ विस्थापित भएको छ, उसले हामीलाई मतदान गरेको छ। जसले 35 वर्षदेखि एउटा धनी पूर्जाको सपना देखेर बसेको छ, उसले हामीलाई मतदान गरेको छ। र आम सबभन्दा बढी जेनजी पुस्ताहरू, त्यो तन्नेरी युवाहरू हामी सँगसँगै छ।
निस्वार्थ, कुनै पनि स्वार्थ आफूमा नराखेर यो सबैको भावनाहरूलाई हामीले राम्रोसँग बुझेका छौँ। अन्त्यमा आजसम्म जे जे भयो धेरै भएको छ र यो ठाउँमा यसरी निर्वाचित भएर यहाँहरू समक्ष प्रस्तुत हुने र सिंह राष्ट्रको समृद्धिको जिम्मा लिने अवस्थामा पुर्याउनु हुने सबै आजसम्मका इतिहासका दलहरू र नेतृत्वहरू सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र आजसम्म गर्न खोज्दा जे जे भएन त्यहाँबाट हामी सुरुवात गर्नेछौँ, जे जे त्रुटि भयो त्यहाँबाट सच्याएर जानेछौँ। र यदि आज हामी अरूलाई गाली गरिरहेका छौँ, असन्तुष्टि व्यक्त गरिरहेका छौँ र हामी पनि त्यही बाटो र त्यस्तै बाटो हिँड्यौँ र हामीले सच्याएर देशको समृद्धि, नागरिकको समृद्धि हासिल गर्न सकेनौँ र दुनियाँमा नेपाली हाराहारीको हो र दुनियाँमा नेपालको इतिहास र नेपाली आध्यात्मिक इतिहास हेर्ने भने हामी गुरुदेशका नेपाली हौँ, त्यो पहिचानलाई फर्काउन सकेनौँ र नेपाली जनताको शिर उठाउन सकेनौँ भने हामी सबैभन्दा ठुला राजनीतिक अपराधी हुनेछौँ। त्यसले गर्दा हामी अपराधी भएर मर्न चाहँदैनौँ र यो देशमा केही गरेर मर्न चाहन्छौँ। यति प्रतिबद्धता व्यक्त गरेँ र यहाँहरूको यो उपस्थिति र यो जुन एक खालको उत्साह छ सबैका निमित्त हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। जय देश, नमस्कार।